अहिले हाम्रो पानीघाटा चियाबारी 10 सालदेखि बन्द छ। यो बगानलाई खोलाउनको निम्ति मजदुरहरू, श्रमिक मजदुरहरू एक भएर हामी अनसन बसेको छौँ। कोही साथीले भन्छ, कोही पार्टीको मान्छेले भन्छ, फल्ना पार्टीको मान्छे छ, फल्ना पार्टीको मान्छे छ, ढिस्का पार्टीको मान्छे छ, किन यसरी भनेको? यो त गलत कुराहरू भन्दैछ पोलिटिक्स गर्ने दाजुभाइहरूले, राजनीतिक क्षेत्रमा पद लिएर बस्ने दाजुभाइहरूले यस्तो गलत कुराहरू दिनु हुँदैन, कहिले पनि गर्नु हुँदैन। अहिले हामी सुन्दैछौँ पानीघाटा चियाबारी खोलाउनको निम्ति हामी अनसन बसेका छौँ, श्रमिक मजदुरको हितमा बगान खोलाउनको निम्ति सम्पूर्ण मजदुरहरू बसेको छौँ। यसमा कुनै पार्टीको इन्भल्भ छैन। यहाँ अनसन उठ्यो भने हामी बाटो बनाउँछौँ भन्ने यो जुन हाम्रो युवा शक्ति प्रजातान्त्रिक मोर्चा युवा शक्तिको भाइ श्रीमान अनुप गोदाल भाइले जुन कुराहरू गर्नुहुँदैछ, यो चाहिँ तपाईँले राम्रोसँगले बुझ्नुहोस्। हामीले पार्टीको विचार लिएर बसेको छैनौँ, राजनीतिक दल भएर बसेको छैनौँ हामी। तपाईँले बाटो बनाउनुहोस्, विकास गर्नुहोस्, तपाईँलाई हामी स्वागत गर्छौँ, खदा लाउँछौँ, धन्यवाद दिन्छौँ। राम्रो काम गर्दै जानुहोस्, बगान खोलिदिनुहोस्, बाटो बनाउनुहोस्, भोलि गएर प्रजातान्त्रिक मोर्चालाई सम्पूर्ण मजदुरले अँगाल्नेछ। र गलत सन्देश चाहिँ मजदुरको अगाडि, जनताको अगाडि नराखिदिनुहोस्। बनाउनुहोस् न, बाटो बनाउनुहोस्, हामी छोडिदिन्छौँ। धुलो उडोस्, ढुङ्गा उडोस्, बलुवा उडोस्, माटो उडोस्, हामी सुरक्षा गर्छौँ अनसन बस्नेहरूलाई। तपाईँले चिन्ता लिनु पर्दैन। तपाईँले माल मेटेरियल राख्नुहुन्छ भने अफिसमा दुनियाँभरको जग्गा छ, 50वटा गाडी राख्ने ठाउँ छ, त्यहाँ राख्नुहोस् गाडी, त्यहाँ राख्नुहोस् मेटेरियल, त्यहाँबाट सुरु गर्नुहोस् न। तपाईँले कहीँबाट सुरु गर्न सक्नुहुन्छ विकास, बाटो बनाउने कामहरू। आज मान्छेलाई भ्रममा पर्ने कुराहरू, अनसन छ, अनसन भएको ठाउँमा माटो पर्छ, अनसन उठाए पो बाटो बनाउनु, यस्तो खालको भाषा नबोल्नुहोस्। यो चाहिँ अलिकति जनताले सुन्दा पनि, तपाईँ हामीभन्दा धेरै बाटो जनता छ पहाडमा, बुझ्छ सबले। राजनीतिक कुराहरू नगरिदिनुहोस्। आज चियाबारीमा हाम्रो पानीघाटा चियाबारी बन्द छ, मजदुरको कति अवस्था खराब छ बुझ्नु भएको छ कहिले? आज जिटिएमा तपाईँहरू सत्तामा बस्नु भएको छ, तपाईँहरूले बगान खोलिदिनुहोस् न त, तपाईँहरूले हस्तक्षेप गर्नुहोस् न, हामी मान्छौँ नि यो कुरालाई। तर आज हस्तक्षेप पनि नगर्ने। आज अनित थापा महोदय चेयरम्यान हुनुहुन्छ जिटिएको, म उहाँलाई पनि एउटा निवेदन के गर्छु भने, आज तपाईँको पार्टीको साथीहरू, पार्टीको दाजुभाइहरू, उहाँहरूले एकदमै नराम्रो काम गर्दैछ पानीघाटामा। सञ्चालन समितिमा सञ्चालन समिति चलाउने तपाईँको पार्टीको मान्छे छ, प्रजातान्त्रिक मोर्चाको पार्टीको मान्छे हो। आज तपाईँलाई दोषेको होइन, हामीले पार्टीलाई दोष्दैनौँ, तर पार्टीलाई दोषाउने काम, पार्टीलाई बदनाम गर्ने काम, यो काम तपाईँको पार्टीको साथीहरूले गर्दैछ आज, जो चाहिँ सञ्चालन समितिमा संलग्न छ। उहाँहरूको चियाबारीलाई सोसियल हिसाबले सोसियल काम गर्ने भनेर श्रीमान नवराज छेत्रीज्यूले सुरु गर्नुभयो, राम्रो काम गर्नुभयो उहाँले। तर अहिले सोसियल काम गर्दै जाँदा गर्दै जाँदा मुना फुटेपछि उहाँलाई एउटा लोभ लालच परेको हो, यो कुरो सत्य हो। त्यसरी गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै अहिले आएर चाहिँ पानीघाटामा के भयो भन्नुहुन्छ भने, पानीघाटा चियाबारीमा म चाहिँ यो बगानको मालिक हो, पानीघाटा चियाबारीको म मालिक हो, त्यसले गर्दा म जे पनि गर्न सक्छु, बन्द फेरि कसैले बन्द गरे पनि म खुलाउनु पनि सक्छु, बन्द गर्नु पनि सक्छु भन्ने विचार चाहिँ उहाँले राख्नु भएको हो। यो सत्य कुरा हो, यसमा दुई मत छँदै छैन। अहिले हामीले विचार गऱ्यौँ, विचार गरेर हामीले मजदुरसँग बसेर हामीले आलोचनाहरू गऱ्यौँ, आत्मालोचना गऱ्यौँ, आलोचना मात्रै गऱ्यौँ न, आत्मालोचना गऱ्यौँ। साँच्चै हो त, नवराज छेत्रीले बगान चलाउँदैछ, सोसियल काम गर्छु भनेर पसेर मजदुरलाई एकपट्टि लाँदैछ। आज हेर्नु हो भने नवराज भाइले सोसियल काम गरेको हो, त्यो नवराज भाइ सोसियल मान्छे नै हो, पार्टी गर्ने मान्छे जस्तो लागेन हामीलाई चाहिँ। किनभने पार्टी गर्ने मान्छेको एउटा लिडरसिप भइसकेपछि जुन व्यवहार, जुन माने उसले जुन खालको नीति अपनाउँदैछ पानीघाटा चियाबारीको मजदुरहरूमाथि, यो चाहिँ एकदमै गलत विचारले उसले त्यो नीतिहरू चलाउँदैछ पानीघाटा चियाबारीको मजदुरहरूमाथि। 49-50जना निचको मान्छेलाई लिएर बाँकी सबै टेम्पोररी लिएर आज मिडियामा आएर उहाँले राजु भट्ट, किशोर प्रधान बिहान 5 बजी मेरो घरमा पैसा माग्नु आउँछ भन्यो उहाँले। यसको उहाँको कुरालाई हामीले जवाब दिएको थिएनौँ, तर अहिले बाध्य पर्यो। किनभने हिजो 4 तारिक बेलुकी 4:35 गएको थियो, त्यति बेला म अलिक बिमारी बिमारी, शरीर पनि साह्रै ठिक छैन र दबाई खानु घरमा गएको थिएँ, अनसनबाट उठ्यो अरे। त्यति बेला उहाँले भन्नुभयो, दाजु तपाईँलाई भेट्नु आएको, टाउको खोज्दै आएको भन्नुभयो। एउटा टाउको त मेरो पनि छ भाइ भनिहालेँ मैले। तिमीले मिडियामा आएर यत्रो बिना बदनाम गर्दैछौ हाम्रो, फेरि तिमी राजु भट्टकै घरमा आयौ, किन आयौ? पैसा माग्नु आयौ कि पैसा दिनु आयौ? किनभने तिमीले दिएको पैसाले त म घर बनाउँदैछु आज, तिमीले दिएको पैसाले भात खाँदैछु आज म, भनेर मैले उहाँलाई यसरी भनिदिएँ। उहाँले भन्नुभयो, होइन म त तपाईँको सागबारी राम्रै देखेँ, अब यहाँ बिजन लगाएको रहेन रहेछ, बिजनहरू बाँड्दै बाँड्नु पर्यो, 8वटा बगानमा म बिजन बाँड्दै हिँडेको अहिले, र आधार कार्ड भोट कार्डहरू तपाईँले दिनुभयो भनेदेखि चाहिँ म तपाईँलाई बिजनहरूकोमा नाम लेखेर बिजनहरू दिन्छु, मुलाको, टमाटरको, रायोको सागको, विभिन्न इत्यादि कुराहरू भन्यो उहाँले। मैले भने अहिलेसम्म त मागेर हामीले रोपेको छैनौँ, बजारबाट किनेर ल्याएर रोपराप गरेको छु, मैले छरेको छु, पानी हाल्नु बाँकी छ, भइसकेको छ। र तिमी यसरी मेरो घरमा आउनुको कारण चाहिँ के हो, यो चाहिँ कुरा बताऊ भने मैले। होइन, दाजुभाइको सम्बन्ध छ र आएको, ठिकै हो, दाजुभाइको सम्बन्ध आफ्नो ठाउँमा छ, र जुन तिमीले बातहरू गर्दैछौ, मिडियामा आएर बदनाम गर्दैछौ हाम्रो, यो चाहिँ राम्रो भएन। होइन दाजु, म अब त्यसरी गर्दिनँ, म पनि भ्रममा परेछु भनेर उहाँले भनेको कुरा हो यो हिजो। र अब हामी के भन्छौँ भने नवराज भाइलाई हाम्रो मिडियाको तर्फबाट हामी के भन्छौँ भने, ठिक छ, भाइले अब राम्रै काम गरेको हो, पानीघाटाको बगानमा खोलिदिएर मजदुरको रोजगार भयो, चुला जल्यो, ठिक छ त। अब भाइले जति पनि पर्मानेन्ट वर्करहरू छ पानीघाटा टी गार्डनमा, आदिवासी नेपाली मिलाएर सबैलाई म चाहिँ आजदेखि मजदुरको हितमा मैले पहिला पनि सोसियल काम गरेको र अहिले पनि म सोसियल काम गर्दैछु र भाइहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई, सम्पूर्ण मजदुरलाई बगान आज मेरो हातबाट म सबैलाई जिम्मा दिँदैछु। म भोलिदेखि बगान चलाउँदिनँ, तपाईँहरू आफू मेहनत गर्नुहोस्, आफू कमाउनुहोस्, आफू स्याहार्नुहोस्, आफू खानुहोस् भनेर भनिदिनुपर्छ भाइले। हामी मिडियाको तर्फबाट भाइलाई यो एउटा सन्देश दिन चाहँदैछु। यो भयो भने भाइको इज्जत पनि बरकरार रहन्छ। भाइको जो नोकरी छ पानीघाटा हाई स्कुलमा, नोकरीमै आउने भाइ ड्युटी गर्ने जाने र बगानतिर हात नहाल्ने खालको काम भयो भने चाहिँ भाइलाई हामी स्वागत गर्छौँ, खदा लगाएर स्वागत गर्छौँ भाइलाई, सम्पूर्ण मजदुरलाई लिएर भनेर हामी यो मिडियाद्वारा सन्देश दिन चाहन्छौँ। र अर्को कुरा, अहिले वर्तमान राजनीति दार्जिलिङ पहाडको हामी विचार गर्दैछौँ। हामी त राजनीतिक हिसाबले, कुनै पार्टीको हिसाबले हामी अनसन बसेको होइन। हाम्रो मकसद हो बगान खोलिदेऊ, श्रमिक मजदुर एक भएर चाहिँ हामी आज अनसन बसेको। हामीले आलोचना गऱ्यौँ। अब कसले हेर्छ त मजदुरलाई? कसले हेर्ने पानीघाटामा? सरकारले हेर्ने कि जिटिए सरकारले हेर्ने कि या हाइकोर्ट प्रशासनले हेर्ने? कसले हेर्ने? हेर्नु त पर्यो। अहिले सबको नजरमा हामीले देखाउनु पर्छ भने चाहिँ एउटै हाम्रो आन्दोलन छ, हामी अनसन सुरु गरौँ। अब भोलि गएर यो रिले अनसन आमरण अनसनमा पनि बदली हुनसक्छ। सानो नसम्झोस् सरकारले, राज्य सरकारले, जिटिए सरकारले सानो सम्झिनु हुँदैन। यो सुरुवात हो दार्जिलिङ पहाडको लागि, एकदमै ठुलो आन्दोलनको सुरुवात हो यो। भोलि गएर जम्मै दार्जिलिङ, खरसाङ, कालिम्पोङ हाम्रो जति पनि मजदुरहरू, हाम्रो टी गार्डनहरू छ, यो सम्पूर्ण टी गार्डनको मजदुरहरू एक भएर भोलि गएर पहाडको सत्ता च्युत बनाएर हामीले सत्ता कायम गर्ने विचार हामीले राखेको छौँ। हाम्रो कार्यप्रणाली यस्तो हुँदैछ अहिले। सानो नसम्झोस्, यसलाई शङ्खघोष सम्झोस्। कुनै पनि दल, कुनै पनि पार्टीको सत्ता छ भने सत्तावाला पार्टीले चाहिँ पानीघाटा चियाबारी मात्रै नभएर सम्पूर्ण बगान जति बन्द छ यो बगानमा झट्टै नजर लाउनु पर्ने पनि हामी माइक यो भने मिडियाद्वारा सन्देश दिन चाहन्छौँ, आह्वान गर्छौँ।